कसले हो? ल तपाईँहरू भन्नुहोस् त। हामीले हो नि, हामीले यीसँग एक पैसा मागेनौँ, तर कमसेकम आज व्यापारीहरूको आवाज उठाइदिने मान्छे आउँदाखेरि सटर बन्द गरेर हिँड्ने 3 घन्टा निस्केर आउन सक्दैनन् भने यिनीहरूको भन्दा हालत, यिनीहरूको भन्दा बेहतर दिन अरू कसैको आउँदैन। यो कुरा बुझ्नु। यहाँ मैले मान्छे कम भयो भनेर भने होइन, धरान बजारमा यो ऐतिहासिक सभा हो, यहाँ ऐतिहासिक सभा हो, यो कुरा बुझ्नुहोस् तपाईँहरू। तर म के भन्न चाहन्छु भने एउटा नाना पाटेकरको भनाइ छ नि, सुबह उठो भिड का किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का आत्मा इंसान मर चुका है भनेर भनेको छ। भन्छन् क्या? तपाईँहरूले के बुझ्नु भने भित्रको मान्छे मरेपछि नि त्यो मान्छे लाचार हुन्छ। आज त्यही भएको छ। कहिलेसम्म तपाईँहरू जिउँदो लास भएर बस्नुहुन्छ? एकछिन ल अब बालनजीको सरकार आउला अरे, आए बालनजीलाई प्रधानमन्त्री बनाइसके, बनाए, के तपाईँहरूको ब्ल्याक लिस्ट फिर्ता हुन्छ? हुन्छ भन्नुहोस् त। तपाईँहरूको घर फिर्ता हुन्छ? तपाईँहरूको गुमेको विदेशमा भएको छोरो, जेलमा भएको छोरो ल्याउने कुरा छ तिनीहरूको एजेन्डामा? सहकारीको 70 लाख सहकारीको मकै बेचेको, सागको मुन्टो बेचेको पैसो आज खाएर हिँडेका छन्, त्यो एजेन्डा छ उनीहरूको उसमा। तर दुर्गा प्रसाईको एजेन्डा त्यो हो। मैले के भन्दैछु, यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगेको छु भने जसका लिलाममा गएका घर जग्गा छन् नि, त्यही पहिलाकै ठाउँमा धनी पूर्जा बनाएर घर घरमा पुर्याइदिन्छु, घर घरमा। यो कुरा बुझ्नुहोस्, किनभने नि युगमा एकपल्ट एउटा व्यक्तिको जन्म हुन्छ, त्यसैले युग परिवर्तन गर्छ, त्यसैले त्यो नागरिकहरूको भाग्य परिवर्तन गर्छ। मलाई लोभ छैन, मलाई कमाउनु पनि छैन, म कमाइसकेको मान्छे, गाडी हेरिसकेको, सबै कुरा गरिसकेको मान्छे। म के भन्छु भनेदेखि अझै पनि तपाईँहरू फलानो डी एमाले, माओवादी, काङ्ग्रेस, रासपा, कन्टी, लौरो भनेर हिँड्नुहोस्, तपाईँहरूको घर रहनेवाला छैन। तपाईँहरू घर रहन्छ? सिंहदरबारमा आगो लगाएर केटाकेटी खेल खेले जस्तो सरकार चलाएको हेरौँ त। अब को हुँदैछ थाहा छ? यो सरकारमा अलिक दिनमा एमालेको मान्छे पनि जान्छ, काङ्ग्रेसको मान्छे पनि जान्छ, र प्रचण्डको मान्छे पनि जान्छ, र सरकार चलाएर अनि त्यहाँबाट यिनीहरूले चुनाव गर्छन्। कुरो बुझ्नु भएन? अनि यहाँ कसैलाई के चाहिएको छ? जम्मा सांसद चाहिएको छ। कसैलाई के चाहिएको छ? मन्त्री चाहिएको छ। मलाई त प्रधानमन्त्री नै दिएको नि, मैले नलिएको। मलाई अहिले के चाहिएको छ? उहाँहरूको घर फिर्ता गर्ने सरकार चाहिएको छ, उहाँहरूको जग्गा फिर्ता गर्ने सरकार चाहिएको छ, उहाँहरूको ऋण मिना गर्ने सरकार चाहिएको छ। कुरा बुझ्नु हो के? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने मैले हरेक भिडियो सार्वजनिक गर्दाखेरि मलाई प्रेसर गर्छन्, तर म डराउँदिनँ। मृत्यु म जन्मिँदा सँगै आएको, मैले मर्नुपर्छ। मैले भने त अघि, मलाई अब यो जुनीमा केही गर्नु छैन, सबै देखेँ। गर्ने मान्छेले गर्दा हुन्छ। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने तपाईँहरूको धरान सहरमा आज तपाईँहरूको दोकानमा पहिलाको भन्दा बिक्री बट्टा कति छ त्यो तपाईँहरूलाई थाहा होला, होटलको बिक्री बट्टा कति छ होला त्यो तपाईँहरूलाई थाहा होला, कति मान्छे ब्ल्याक लिस्टमा छन्, अब पत्रिकामा कस्ता कस्ता मान्छेको नाम आउँछ त्यो तपाईँहरूलाई थाहा होला। अघि प्रेमजीले भने जस्तो नि यो आन्दोलन अहिले मैले छोडिदिएँ भने के हुन्छ भन्नुहोस् त, कल्पना गर्नुहोस् त। मलाई कति प्रेसर आएको छ, कहिले तेरो तँलाई यति पैसा दिन्छौँ, तँलाई यो मन्त्रालय दिन्छौँ, तँलाई यो दिन्छौँ। मैले भने मलाई किन्नलाई पैसा छैन यहाँ, मलाई किन्ने पैसा छैन। जुन माया आज तपाईँहरूबाट पाएको छु नि, त्यो पैसामा पाउने माया होइन। यी आँसुभरिका माया पाएका छन्। म तपाईँहरूको आँसु थाप्ने हिँडेको मान्छे हो, आँसु सहितको माया थाप्ने हिँडेको मान्छे हो। म झुक्क्याउन ढाँट्न आएको होइन। झुक्क्याउने ढाँट्ने भए पार्टी खोलेर आउने थिएँ। पार्टी खोलौँला न तपाईँहरूको घर फिर्ता भएपछि, पार्टी खोलौँला। मैले पार्टी खोलेपछि नि मैले भोट माग्न जानै पर्दैन, आफै भोट माग्न आउँछ, भोट दिन आउँछ। मलाई एउटा सांसद चाहिएको होइन नि। हेर्नुहोस् त लडाइँमाथि साथीहरू रातभरिमा कागज गरेछन्, भागभन्डा, उसलाई प्रधानमन्त्री, उसलाई मन्त्री, उसलाई गृहमन्त्री, उसलाई फलाना मन्त्री, उसलाई फाइनेन्स मन्त्री, उसलाई हेल्थ मिनिस्टर, सब बाँडिसके। हेर्नुहोस् है, अनि देश कहाँ रहेछ? अनि त्यो बाँड्नको लागि 23 र 24 गतेको आन्दोलनको म्यान्डेट भनेको के रहेछ त भन्दा कसले लगाएको रहेछ? त्यहाँ के भनेको छ? Thank you Balen भनेर निश्चल खरेलले भनेको छ। हाम्रो जेन्जी आन्दोलन सफल भयो, हाम्रो अपरेसन सफल भयो, तपाईँले भित्र बसेर लिड गरिदिनु भयो, thank you Balen भनेको अघि हेर्नुभयो नि तपाईँहरूले, हेर्नुभयो होइन? भनेपछि कत्रो योजनामा सिंहदरबार डढाएको रहेछ। तर यिनीहरूलाई थाहा थिएन यो क्यासेट यसरी ल्याउँछ, यो जम्मै प्रमाण यसरी ल्याउँछ, दुर्गा प्रसाई यसरी आगो भएर निस्किन्छ भनेर। गाह्रो छ बालेन र रविलाई, अब गाह्रो गाह्रो छ। यहाँ चान्चुने कुरा छैन। फेसबुकमा त्यही त्यही र टुई टुई गाली गरेर सबै तपाईँहरूलाई म भन्नु 23 र 24 गतेको जुन आन्दोलन हो नि जेन्जी आन्दोलन, 78,000 त फेक आइडी चलाएको थियो यिनीहरूले। 76,000 होइन, 76,000 फेक आइडी चलाएको थियो। अनि फेक आइडी चलाएर अनि गाली गर्ने। तपाईँहरूलाई हामीलाई गाली गरेको हुन्छ कि को को बेलामा हेर्नुपर्छ, फेक हुन्छ। अनि नक्कली काम गर्ने, नक्कली काम गर्ने। म रवि लामिछानेजीलाई के भन्छु भने तपाईँ सुध्रिनुहोस्। 5वटा सहकारीको पैसा मकै पोलेर राखेको, सागका मुठा बेचेर राखेको, बुढेसकालको सहारा, तपाईँ के भन्नुहुँदैछ आफै? मेरो भागको चाहिँ म लगेर तिर्छु भन्नुहुन्छ। भाग त रहेछ नि त, थाहा रहेछ नि त। होइन, बेकुब पनि कस्तो बेकुब बनाएको रहेछ त। मान्छे एउटाको मात्रै तिर्नु भयो, अरूको पनि तिर्नु पर्यो। भनेपछि सहकारीको पैसा खाने आज 700 भन्दा बढी जेलमा छन्, तिनले पनि त छुटकारा पाउनु पर्यो नि, तिर्दाखेरि पाउनु पर्यो कि परेन? पऱ्यो कि परेन? अनि रविजीलाई मात्रै छुट, अरूलाई बेछुट, कानुन एउटै होइन सबैलाई? होइन, मलाई अझ कुरा केही लागेको होइन कि मकै बेचेको पैसाले अर्काको मकै बेचेर बुढेसकालको सहारा राखेको पैसा 2 रुपियाँ र 4 रुपियाँ दुला परेका नोट लगेर जम्मा गरेको खाइदियो, फर्चुनर चढेर हिँड्ने। कस्तो गजब। हामीले ऋण लिएका छौँ त, धितो राखेर प्रोजेक्ट चलाएको छ। अनि हामीलाई के ठग भन्नु? हामीले ब्याज तिरेका छौँ, हामी पैसा तिर्छौँ। हामीले फटाइ गरेको थियो भने त हामीलाई पनि त हातकडी लाग्थ्यो होला नि त। किन लगाउनु सक्दैन? किन लगाउनु सक्दैन सरकारले? अनि मलाई लोन नि खा नतिर भन्छन्, मैले कसको तिरेको छैन, खोइ देखाउनु त, यहाँ आउनु पर्यो नि। मेरो आफ्नो प्रपर्टी राखेर प्रोजेक्ट चलाएको छु, प्रोजेक्टले पैसा तिर्दैछ मेडिकल कलेज। अनि मैले सहकारीको पैसा त खाएको छैन नि, लघुवित्तको पैसा खाएको छैन। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने जति पनि नाटक, जति पनि खेल भएको छ नि, यो राजदरबार हत्याकाण्डदेखि यहाँ आउँदा ठ्याक्कै मिल्यो कि मिलेन? अब यो देश युक्रेन बन्दैछ। चाइनाले यति माथिबाट रकेट लन्चर हान्दाखेरि नि धरानवासीले समाउनु हातले, ओ अरू त केले समाउनुहुन्छ? हातैले समाउने त हो नि, अरू त उपाय छैन। अरू अरू देशमा त उताबाट हान्दाखेरि यताबाट माथि नै फुटाउँदो रहेछ, यहाँ त छैन, उयो हातैले समाए त हो नि। कि एउटा कथा छ क्या, बाघ र बघिनी आउँदै रहेछन् अरे, एउटा गोली रहेछ अरे, बाघ अघि अघि बघिनी पछि पछि। अनि अब एउटा गोलीले बाघ हानिहाल्यो, बघिनीलाई चाहिँ के गरिस् भनेको आँख मारे भन्थ्यो अरे, के भन्थ्यो क्या त्यसले। आँखा मार्दा त हुँदैन होला। अनि